तपाईँ म्याथमा साँच्चीकै ए प्लस ल्याउन चाहनुहुन्छ भने आजको यो भिडियोमा भनेका जति क्वेसनहरू नछोड्नुहोला। सबैभन्दा पहिला त म तपाईँहरूलाई हाम्रो यो प्यारो च्यानल एएम युनिटीमा स्वागत गर्न चाहन्छु। ओके भाइ बहिनीहरू, तपाईँहरूलाई यदि ए प्लस ल्याउनु छ भनेपछि है, आज मैले तपाईँहरूलाई यो 50वटा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू दिइरहेको छु। त्यो क्वेसनहरू तपाईँहरूले चाहिँ भुलेर पनि सपनामा पनि छोड्नु हुँदैन है। Okay, in this video we will discuss about 50 important, most important है, इम्पोर्टेन्ट मात्र होइन, most important question of mathematics। ल, अब यो म्याथका है त 50वटा एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ। हाम्रो रवि केसरी सरले चाहिँ यो तयार गर्नुभएको है। उहाँले चाहिँ एकदम एक्सपिरियन्स टिचर हुनुहुन्छ। उहाँले चाहिँ 12 है, 12को लागि चाहिँ एकदमै 50वटा एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू दिनुभएको छ। यो क्वेसनहरू तपाईँलाई आयो भने तपाईँको चाहिँ ए प्लस आउने चान्स एकदमै हाई छ। तपाईँहरूले यही मोडलमा क्वेसन सोध्छ कि है, यही मोडलमा क्वेसन सोध्छ। तपाईँहरूलाई यस्तै नसोधे पनि होइन, तपाईँहरूलाई यही मोडलमा सोध्छ कि होइन, यही मोडल, यही क्वेसनहरू, यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ। म यहाँ 50वटा क्वेसन छ एक्ज्याक्ट है त, यो एक्ज्याक्ट 50वटा क्वेसन छ। तपाईँहरूले 50वटा क्वेसन गर्नुभयो भने चाहिँ है, यिनीहरूबाट तपाईँहरूले चाहिँ होइन एउटा क्वेसन पनि मिस्टेक नगरी होइन, यस्तै यस्तै क्वेसनहरू अरू पनि गर्नुभयो भने तपाईँहरूको स्योर ए प्लस हो, स्योर, I'm sure है, स्योर ए प्लस हो। ल, सुरुमा तपाईँहरूले चाहिँ यो क्वेसन गर्नु होला है, जुन चाहिँ हाम्रो पर्मुटेसन र कम्बिनेसनबाट आउँछ। How many number plates of vehicles consisting 4 different digits। अब तपाईँहरूले यो एकदम सजिलो है त, यो पर्मुटेसनबाट एकदम सजिलो क्वेसनहरू सोध्छ है, बुझेर पढ्यो भने है। ल, अर्को हेरेर, in how many ways can letters of the following word arrange, यो अब एलिमेन्टलाई चाहिँ कति वेमा चाहिँ अरेन्ज गर्न सक्छौँ भन्ने क्वेसन छ है। त्यसै गरी मैले सबै क्वेसनहरू 50वटा क्वेसन्सहरू छ यो पिडिएफमा है। म यो पिडिएफ तपाईँहरूलाई चाहिँ अब यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु अथवा कमेन्टमा पिन गरिदिन्छु है, त्यहाँबाट तपाईँहरूले चाहिँ लिनुहोला है। ल हेर, सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छ है। यो क्वेसनहरू तपाईँहरूले छोड्नुभयो भने तपाईँको चाहिँ ए प्लस आउँदैन कि। जस्तै अब यो क्वेसन मानौँ, ल 3 नम्बरको यो क्वेसन छ, यो क्वेसन तपाईँलाई आएन भनेपछि यस्तै खाले क्वेसन सोध्छ कि कम्बिनेसन क्वेसन हो, यस्तै खाले क्वेसनहरू सोध्छ तपाईँलाई। यही क्वेसन तपाईँहरूले सोध्न सोध्यो भने यस्तै खाले क्वेसन सोध्छ। यो आएन भने तपाईँहरूले चाहिँ फेरि कसरी हुन्छ त भन त, यो आउनै पऱ्यो तपाईँहरूलाई चाहिँ, यो यसो भनेको सबै क्वेसनहरू आउनु पऱ्यो। हेर त, यो क्युब रुट अफ युनिटीबाट एकदम स्योर क्वेसन है, यही क्वेसन नसोधे पनि होइन, यही मोडलमा सोध्छ क्या है। क्युब रुट अफ युनिटीबाट एकदम इम्पोर्टेन्ट हो। अनि डिमोर्बिस थ्योरमबाट हेर त, एकदम स्योर क्वेसन है, स्योर क्वेसन यो पनि है। अनि त्यसपछि तपाईँहरूको चाहिँ यो है, यो ए हेर त कम्प्लेक्स नम्बरबाट यहाँ यो एकदम इम्पोर्टेन्ट है। अनि त्यसपछि तपाईँहरूसँग यही खाले क्वेसनहरू तपाईँ अर्को पनि छ है, त्यहाँ हेर्नु होला, क्युबहरूवाला होला है, यो स्क्वायरवाला छ भने चाहिँ तपाईँहरूको चाहिँ क्युबवाला छ, त्यो इम्पोर्टेन्ट हो है। अनि हेर त 7 नम्बरमा के छ, एन्थ है त, एन टर्म निकाल्ने है त, यो वाला एकदम इम्पोर्टेन्ट बाइनोमियल थ्योरमको एन टर्म निकाल्ने, तपाईँ मिडल टर्म निकाल्ने होइन, तपाईँको चाहिँ यो त्यो निकाल्ने वाला एकदम इम्पोर्टेन्ट हो है। त्यसपछि हेर त 8 नम्बरमा हेर त यो वाला क्वेसन म्याथमेटिकल इन्डक्सनको, तपाईँले म्याथमेटिकल इन्डक्सनबाट स्योर क्वेसन सोध्छ 3 मार्क्सको है, हरेक साल सोधिरहेको हुन्छ, एकदम सजिलो हुन्छ, एकदम सजिलो हुन्छ है, खल्तीमा हाल्ने मार्क्स है त, यो त खालि तपाईँलाई फ्रीमा दिएको मार्क्स हो कि है, त्यही भएर नछोड्नु होला। ल, अर्को तपाईँहरूलाई रो इक्विभ्यालेन्टबाट हेर त, स्योर क्वेसन तपाईँहरूले रो इक्विभ्यालेन्ट सोध्छ अथवा इन्भर्स म्याट्रिक्सबाट है। यो दुइटा तपाईँहरूलाई यी दुइटा मेथडहरू आउनै पऱ्यो कि, यी दुइटाबाट एउटा क्वेसन स्योर नै हो हुन्छ है, स्योर नै हो, स्योर 100% स्योर नै हो। लङ क्वेसनमा सायद सोध्न सक्छ तपाईँहरूलाई चाहिँ है, यो क्वेसन चाहिँ यो 5 नम्बर पनि सोध्न सक्छ, केही भर छैन है। ल, अर्को हेर त तपाईँहरूले चाहिँ यहाँबाट यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट है, एकदम है स्योर स्योर क्वेसनहरू छ, एकदम बबाल क्वेसनहरू दिनुभएको छ उहाँले है। यो क्वेसन तपाईँहरूले छोड्नुभयो भने चाहिँ तपाईँहरू एकदम होइन पछुताउनुहुन्छ कि, पछुताउनुहुन्छ। हेर हेर प्र्याक्टिस गर्दै गर है, प्र्याक्टिस गर्दै गर, यो क्वेसन छोड्ने होइन है। यो सबै 50को 50 क्वेसन तपाईँहरूले चाहिँ यदि प्र्याक्टिस गरेर सबै क्वेसनहरू तपाईँहरूलाई चाहिँ यो कन्सेप्ट थाहा भयो भने 100% मै भन्छु कि स्योर नै ए प्लस आउँछ कि, स्योर नै के। मलाई यो यहाँ मेरो पनि मेरो होइन म्याथमा आएको थिएन है, अहिले चाहिँ म अब म्याथको छोडे पनि धेरै भइसक्यो, मेरो म्याथमा ए प्लस आएको थिएन है। तर हेर मैले चाहिँ होइन खासमा लेख्नु 60 प्लसको लेखेको थिएँ होइन, मैले 60 प्लस त मेरो आउँथ्यो, तर के के भएर रहेछ नआएको रहेछ कि होइन, त्यही भएर मेरो ए प्लस आएन आउन त होइन, मैले त्यसमा कोनिक सेक्सन छोडेको थिएँ कि, त्यही भएर तपाईँहरूले चाहिँ कोनिक सेक्सन त्यस्तो छोड्ने चाहिँ के नगर्नु होला, गल्ती नगर्नु होला है, गल्ती नगर्नु होला है। ल, एकदम मैले तपाईँहरूलाई यो कहाँ कहाँबाट खोजेर ल्याएको थिएँ, तपाईँहरूलाई चाहिँ यहाँ ल्याएर उपस्थित भएको छु, तपाईँहरूले यो सबै प्र्याक्टिस गर्नु होला है। ल हेर यो कोनिक सेक्सनबाट क्वेसनहरू यहाँ हेर त, यो सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट सजिलो छ रहेछ कि, पछि थाहा भयो मलाई होइन, सजिलो क्वेसन सोध्ने रहेछ कि, सबै साथीहरूले गरेर आएको रहेछन् होइन, मैले चाहिँ नगरेर आएको रहेछु है। यति सजिलो सजिलो सोध्छ कि, यही यसैमा भएको त तपाईँले यसैमा भएको क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहुन्छ भने इनफ हो कि, इनफ हो कि, इनफ पुग्छ कि। हेर त अब यो भेक्टरबाट हेर त, भेक्टर मेथडबाट यो प्रुभ गर्ने कि एउटा क्वेसन स्योर हो। ल।
यो चारवटा छ हैन, चारवटा मध्ये एउटा question sure, one question sure fix हो है, फिक्स हो, 100%, 100%भन्दा ठुलो किन हुन्छ, के हुन्छ, के हुन्छ र हुँदैन। ल मैले 101% भने यो 101% स्योर हो, एक क्वेसन योमा आउँछ है। अनि तपाईँको चाहिँ यो साइन ल प्रुभ गर्ने, कोसाइन ल प्रुभ गर्ने है त, यो भेक्टर मेथडबाट यो पनि एउटा तपाईँहरूको चाहिँ स्योर नै आउँछ क्या, हरेक साल सोधिरहेको हुन्छ है। यहाँबाट एउटा क्वेसन स्योर नै हो क्या, 100% हो है। एकदम सजिलो हुन्छ, यो त मलाई पनि आउँथ्यो है, तपाईँलाई किन नआउला, तपाईँ त होइन पुरै खतरनाक हो नि त। ल हेर त यो अर्को क्वेसन हेर, तपाईँको प्यारालोग्राम र ट्रायङ्गलबाट चाहिँ यो निकाल्ने है त, के निकाल्ने, एरिया निकाल्ने है। ल अनि तपाईँको एउटा sure question है, स्योर क्वेसन कार्ल पियर्सन कोरिलेसनबाट है, तपाईँको चाहिँ यो टेबलवाला क्वेसन सोध्छ है, एकदम सजिलो छ। तपाईँले चाहिँ भिडियो पनि मैले बनाइदिएको थिएँ है अघिल्लो साल चाहिँ, एकदम राम्रोसँग बुझाएर बनाएको छु होइन यो वालामा। अनि कोरिलेसनबाट चाहिँ यो एकदम सोधिरहेको हुन्छ है, रिग्रेसनबाट कोरिलेसनबाट है। तपाईँ जस्तै why on x भनेर होइन, अनि एक्स अन why भनेर फाइन्ड एक्स अन why भनेर चाहिँ निकालिरहेको हुन्छ होइन। रिग्रेसन क्वेसन निकाल, which is x on वाइमा निकाल भन्छ अथवा why on एक्समा निकाल भन्छ है, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अर्को हेर त, तपाईँले चाहिँ यो ऱ्याङ्क कोरिलेसनबाट सोध्छ होइन, तर यहाँ योभन्दा पनि तपाईँहरूले चाहिँ यो दुईवटा क्वेसनमा बढी ध्यान दिनु होला है। तलको योभन्दा पनि होइन, ऱ्याङ्क कोरिलेसन भन्दा पनि तपाईँको म्याक्सिमम् टाइम सोध्यो भने रिग्रेसनबाट हो है, रिग्रेसनबाट सोध्छ। अनि तपाईँको चाहिँ कार्ल पियर्सन कोरिलेसनबाट पनि सोधेको हुन्छ। यहाँबाट यो दुईवटा मध्ये एउटा क्वेसन फिक्स ल, एउटा क्वेसन फिक्स। ल अर्को हेर तपाईँको चाहिँ find the following pair of regression हेर त, यहाँबाट पनि तपाईँले सोध्यो भने यस्तरी पनि सोध्छ है, रिग्रेसनबाट यहाँ यस्तो यस्तो टेबल बनाएर पनि सोध्छ र यसरी पनि सोध्छ है। यो दुईवटा क्वेसन मध्ये रिग्रेसनबाट सोध्यो भने के त यही वाला सोध्छ कि त यही वाला सोध्छ, स्योर हो, स्योर स्योर है। ल अनि यो तपाईँको चाहिँ यो त्यसको लागि चाहिँ प्रोबाबिलिटी लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट हो है प्रोबाबिलिटीमा। ल हेर प्रोबाबिलिटीको लागि चाहिँ यो तपाईँहरूले प्रोबाबिलिटीमा तपाईँहरूले चाहिँ यो दुईवटा क्वेसनको प्र्याक्टिस गर्नु होला र के गर्नु होला भने फर्मुला यसमा तिन चारवटा फर्मुला छ होइन, त्यो दुई चारवटा कति फर्मुला छ त्यो सबै फर्मुला याद गरेर फर्मुलाबाटै तपाईँहरू चाहिँ एमसिक्यूमा क्वेसन सोध्छ है। ल छोड्ने काम नगर है, त्यो सजिलो च्याप्टर छ है, धेरैले छोडेको हुन्छ प्रोबाबिलिटी, नछोड्ने। ल अनि डेरिभेटिभ हेरेर यस्तोवाला डेरिभेटिभ आउँछ तपाईँहरू चाहिँ यस्तोवाला है, दुइटै साइड के अरे लग लिनलाई है। यो मैले तपाईँहरूलाई अर्को त भिडियोमा पनि भनिसकेको छु होइन, यो तपाईँहरू चाहिँ ए प्लसको टार्गेट हो भने चाहिँ यो भिडियोमा भएको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला, अथवा तपाईँ चाहिँ होइन पास मात्र हुने भनेपछि तपाईँको त्यस्तो मेन्टालिटी छ भने चाहिँ how to pass भन्नेलाई है त, how to pass भन्नेवाला स्टुडेन्टहरूलाई चाहिँ मैले भिडियो बनाइदिएको छु, त्यो भिडियो यही च्यानलमा छ, हेर्नु होला। त्यहाँ मैले 10वटा क्वेसन मात्र दिएको छु है, त्यो 10वटा क्वेसन पढ्नुभयो भने तपाईँको चाहिँ स्योर नै पास हुनुहुन्छ है। अनि एल हस्पिटलबाट तपाईँहरू चाहिँ स्योर क्वेसन सोध्छ होइन, तपाईँले एल हस्पिटल अब यो प्र्याक्टिस गर्नु होला र अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गर्नु होला, किनभने एल हस्पिटललाई स्योर सोध्छ क्वेसन, एल हस्पिटल 100% क्वेसन सोध्छ, 2 मार्क्सको या 3 मार्क्सको क्वेसन सोध्छ है, अलमोस्ट 2 मार्क्सको सोध्छ है। ल हेर एल हस्पिटल यो दुईवटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला है। ल अर्को हेर त, अब तपाईँ यहाँबाट क्वेसन सोध्छ, यहाँबाट पनि सोध्छ, यो क्वेसन यस्तो यस्तो खालको क्वेसन नछोड्नु होला है, यो क्वेसन पनि सोध्छ, सजिलो छ, तपाईँहरूले जस्ट एकचोटि प्र्याक्टिस गर्नु भने चाहिँ तपाईँलाई आइहाल्छ है। यो क्वेसन पढ्नु होला है, एप्रोक्सिमेट चेन्ज निकाल्ने होला है, सजिलो छ क्या, त्यही भएर भनेर हो। ल हेर त अर्को टेन्जेन्ट एन्ड नर्मलबाट है, सर स्योर नै सोध्छ यहाँबाट नि क्वेसन स्योर नै सोध्छ, टेन्जेन्ट एन्ड नर्मलबाट एउटा क्वेसन स्योर नै हो। अनि त्यहाँबाट तपाईँको चाहिँ यहाँ माथिको के हो, योवाला एल हस्पिटलबाट पनि स्योर नै हो है, स्योर स्योर हो। अनि तपाईँको चाहिँ यहाँ हेर त योवाला क्वेसन होइन, तपाईँको चाहिँ यहाँ योवाला यसबाट पनि तपाईँ स्योर सोध्छ। अथवा तपाईँको चाहिँ योवाला क्वेसनमा चाहिँ के सोध्छ भनेपछि यो कोनिकल ट्याङ्क छ नि होइन, कोनिकल ट्याङ्कमै सोध्छ कि धेरै जस्तो होइन क्वेसन तपाईँहरू चाहिँ यहाँदेखि कोनिकल ट्याङ्कमै सोधेको कि, कोनिकल ट्याङ्कवाला क्वेसन सोधेको है। त्यही भएर यो क्वेसन प्र्याक्टिस गर्नु होला र ओल्ड is गोल्डमा यस्तै यस्तै खाले क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला है। सजिलो छ तपाईँहरूले चाहिँ जस्ट त्यो होइन, जस्तै अब स्फियरको होइन के भोल्युम थाहा पाउने होइन, अनि रेक्ट्याङ्गलको भोल्युम थाहा पाउने, अनि यो यसको कोनिकलको होइन कोन सेपको चाहिँ त्यो भोल्युमहरू थाहा पाउने हो। त्यति थाहा भयो भने तपाईँले चाहिँ फर्मुलाबाट पनि तपाईँहरूले स्योर मिलाउनुहुन्छ क्या है। अनि त्यसपछि यसको हेर त यो स्फेरिकल बलको है, स्फेरिकल बल र कोनिकल ट्याङ्कको एकदम इम्पोर्टेन्ट हो है, यहाँ चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ है। ल यति प्र्याक्टिस गर्नु होला। ल अब तपाईँहरू चाहिँ हेरेर इन्टिग्रेसनबाट हेर त, इन्टिग्रेसनबाट तपाईँहरूलाई चाहिँ यस्तो खालको क्वेसनहरू सोधिरहेको हुन्छ है, यस्तो पनि सोधिरहेको, यो सबै सोधेको क्वेसनहरू है, यो सबै पास्ट इयर क्वेसन हो है, सबै सोधिसकेको क्वेसन हो, यस्तै यस्तै यस्तोमा सोधिरहेको पनि हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई यो प्र्याक्टिस गर भनेर चाहिँ भनेर हो है। ल हेर यो लिनियरबाट हेर यस्तै क्वेसन सोध्छ कि तपाईँहरूले यही क्वेसन देख्नुहुन्छ कि इक्जाममा, तर यहाँ के हुन्छ भने चाहिँ यहाँ भ्यालु मात्र चेन्ज हो, अरू यही हो कि क्वेसनको स्ट्रक्चर यही हो, बनाउने तरिका पनि त्यही हुन्छ। अब जस्ट क्वेसनको बाहिर के अरे बाहिरको होइन तपाईँको चाहिँ यो देखाएर मात्र चेन्ज गरिदिन्छ कि होइन, नम्बर मात्र चेन्ज गरिदिन्छ, अरू सबै सेम सोध्छ है। ल हेर यो वाला क्वेसन है, होमोजिनियस क्वेसनबाट यो तपाईँहरूलाई यस्तै यस्तै खाले क्वेसन सोध्छ है। 50वटा क्वेसन छ होइन, यहाँबाट तपाईँहरूले चाहिँ यो गस एलिमिनेसन गस सिडलबाट पनि सोधिरहेको हुन्छ, सोधेकै हुन्छ। अनि फिक्स मार्क्स, फिक्स 5 मार्क्स चाहिँ यहाँबाट सोध्छ है, सिम्प्लेक्सबाट फिक्स 5 मार्क्स सोध्छ। अनि गस एलिमिनेसन र गस सिडलबाट नै सोधिरहेको हुन्छ है। यो सोधेन भने चाहिँ यहाँबाट यो दुईवटा सोध्छ है। त्यही भएर यो दुईवटा, यी तिनवटा क्वेसन चाहिँ 5 मार्क्स लागि तयारी गर्नु होला। अरू तपाईँहरूले चाहिँ 3 2 3 मार्क्स होइन, अनि त एन्टी डेरिभेटिभबाट पनि तपाईँहरूले चाहिँ लङ क्वेसनमा सोधिरहेको हुन्छ। ल तपाईँहरूले यो 50वटा क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईँको स्योर नै ए प्लस आउँछ होइन। म ढुक्क भएर भन्न सक्छु तपाईँको चाहिँ यो 50 क्वेसनले तपाईँहरूले चाहिँ होइन पुरै कन्सेप्ट वाइज होइन, यो 50 क्वेसन मात्र पढ्ने होइन त लाटा है, लाटाहरू यो 50 क्वेसन मात्र यही क्वेसन मात्र प्र्याक्टिस गर्ने होइन है। यस्तै यस्तै खाले क्वेसनहरू अरू पनि छन् ओल्ड is गोल्डमा हेर्नु होला है, ती क्वेसनहरू पनि यस्तै यस्तै मिल्ने है, योभन्दा बाहिर नजानु होला। यस्तै यस्तै खालको क्वेसनहरू सबै ओल्ड is गोल्डमा छ, धेरै छ, त्यो क्वेसनहरू प्र्याक्टिस गर्नु होला, तपाईँको चाहिँ कन्फिडेन्ट बढ्छ है। म्याथमा जति कन्फिडेन्ट हुनुहुन्छ त्यति नै राम्रो हो। ल आजको भिडियोमा म यति नै भन्न चाहन्छु है त। कस्तो लाग्यो भिडियो, हेल्पफुल लाग्यो भनेपछि भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। म यस्तै यस्तै बवाल बवाल भिडियोहरू अझै ल्याउने गर्नेछु है। ल कुनै कुरा बुझ्नु भएन छैन भनेपछि कमेन्ट गर्नु होला, अथवा कुनै भिडियोमा कुनै भिडियो चाहिन्छ होइन, त्यो भिडियोको चाहिँ टपिक चाहिँ तपाईँहरूले कमेन्टमा राख्नु होला है त, कमेन्टमा राख्नु होला र म त्यो टपिकमा चाहिँ भिडियो अवश्य बनाउने छु। ल अहिलेको भिडियो चाहिँ म यतिमै भन्न चाहन्छु, भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्म राम्रोसँग पढ है त। Take care.